छिटेर गयो यसको अनि देखाइदिनु पऱ्यो कानको भनेको त। यहाँ चाहिँ कानको झुम्का देखाउन आइज होइन। आमै कसले आमै नि त दुईचोटि बाटेर दुखिसक्यो क्या यसलाई। यो चकचक चाहिँ फेरि मेरो होइन नि। Hello everyone, welcome back to my channel. नमस्ते, आयो एकदम फिट एन्ड फाइन। ठिक ठिकै यसो सन्चो पनि छुइनँ, बिसन्चो पनि छुइनँ। म त्यही भएर भिडियो पनि 4 बजी स्टार्ट गर्दैछु। 4 भइसक्यो, बजेको रहेछ, 4 बज्नु आँटेछ। सुतेको सुते सुतेको सुते। अघि यस्तो ठुलो पानी परेको, यस्तो दर्क्यो भने एकैतालमा दर्क्यो, लुगा भयो, धोएको लुगाहरू सबै भिजाइदियो उठाउन नपाइकन। त्यो मकै पनि धान पनि सुकाएको बेला अनि यता पानी पनि पर्दै क्या। अब म लुगा उठाउनु गएको, मम्मी धान सुकाउनु भएको रहेछ, उठाउनु जानुभएको रहेछ। ए, मोबाइल पनि पक्राउनु सक्दिनँ। अनि पहिले यता आइज न भन्नुभयो र पहिले गएँ मकै उयो गर्नुलाई, लुगा सबै भिज्यो। अनि फेरि गर्मी भएको छ, कपाल बान्नु कोर्नु पऱ्यो भनेको। कपाल कोर्नु पनि मन लाग्दैन त्यत्तिकै त। कपाल कति झरेको झरेको गर्छ, कोर्दाखेरि कति धेरै झर्छ। अनि कपाल कोर्नु पनि मन लागेको छैन। बुवाले फेरि बाख्राको कान बाँधिदिनु भयो, लाबड खोज्नु चाहिँ किन भनेको त। बाख्राको कान दोब्रेको छ नि त, सिधा बनाउनुको लागि बाँधिदिनु भएको अरे। के हौ यहाँ, के हौ तिमीहरूको चाहिँ? तिमीहरू पनि भ्लग गर्ने? Hello, welcome to my vlog भन्। अब यहीँ बसेर बोल्दा नि त हुन्थ्यो नि त, अनि यतै आएर बोल्नु पर्ने अरे उसलाई फेरि। म बिरामी पनि छुइनँ, सन्चो पनि छुइनँ, कता हाई गर्दै भिडियो बनाएको भने। कस्तो भएको छ जिउ नि, के खालको के खालको क्या। म घर बस्छु कि बिमार भइहाल्छु, कुदेको कुदै गर्दा मात्रै केही हुँदैन। कहीँ गएको पनि छैन अहिले त, बिर्तामोडतिर पनि गएको छैन, कति दिन भइसकिसक्यो। What a boring day, what a boring life. 24 घन्टा, 24 घन्टामा होइन, लु 12 घन्टा त भिडियो हुँदैन मसँग। अचम्म, 24 घन्टामा 24 मिनटको भिडियो पनि हुँदैन क्या, अचम्मै यस्तो क्या। तर मेन त घरमै बसिराखेको हुन्छ, अनि घरमा भ्लग गरेपछि अब खाना बनाएको, के गरेको, कसो गरेको भिडियोहरू पनि बनाउनु भन्नुहुन्छ कि। भिडियो नि हो कस्तो अर्कै उयो भएछ भनेर यसो हेरेको त होइन रहेछ क्या। खानासाना बनाएको भिडियोहरू बनाउनु अनि यताउता गरेको बनाउनु, फेरि त्यस्तो खालको मलाई भिडियो बनाउनै मन लाग्दैन क्या, खोइ किन किन होइन। अब खानाहरू पनि त्यस्तो दामी मिठो पकाउनु आउने भए पो देखाउनु पनि मन लाग्थ्यो होला त होइन। बल्ल बल्ल अल्छी लाग्दै लाग्दै पकाउँछु म, जस्तो अल्छी त कोही पनि छैन होला। कस्तो अल्छी लाग्छ भात पकाउनु पनि, अनि भिडियो गर्दै भात पकाउँदै। मुझसे ना हो पाएगा। दादाले त्यति केही काम छैन, त्यति भिडियो मात्रै गर्नु छ र पनि तेरो चाहिँ भन्थ्यो। खोइ के भएको, भिडियो मेरो त त्यस्तै हुन्छ। अनि बिहान उठेर त होइन, देखाउनु भने धेरै थोक हुन्छ होइन, कन्टेन्ट कहीँ पनि खोज्नु पर्दैन, कन्टेन्ट जहाँ होइन ती कन्टेन्ट हुन्छ भन्ने त मलाई पनि थाहा छ कि। तर खोइ मोबाइलै तेर्साउनुलाई के भ्लगर भइसकेपछि तेर्साउनु त पर्ने हो होइन, तर जहीँ त्यहीँ नि तेर्सिँदै तेर्सिँदैन। कन्टेन्ट खोज्नुको लागि हो भने त आज उहाँ उयसमा आर्मी पुलिस गाउँको सबैजना भएर कजै ढल्यो कि के भयो अरे क्या, अनि पैनी पनि भत्किन आँटेको थियो अरे। अनि त्यहाँदेखि ढुङ्गा हाल्नलाई जेसिबीमा गाउँको मान्छे अनि आर्मी पुलिसहरू सशस्त्रहरू कहाँ कहाँको के के केहरू सबै आएको छन्, आएको थियो अरे। जाँदा त हुन्थ्यो, कन्टेन्टको लागि म कुद्दिनँ क्या। अब त्यो यत्रो मरिमरि दुःख गरिरहेको हुन्छ, आफू गएर भिडियो कसरी गरिदिनु भन्ने खालको हुँदो रहेछ कि आफू त्यही गइराखेको छ भने चाहिँ उयो होइन। अब भिडियो बनाउनु भनेपछि त के हो त होइन, जसले पनि त्यही त हो नि, अब गरिराखेको हुन्छ, आफूले गएर भिडियो गर्ने त हो। तर खोइ मेरो चाहिँ के गरेर भिडियो गर्नु अनि मरिगएको।
त्यतिकै नै हाई गऱ्यो, घरमै बस्यो, भिडियो गऱ्यो, केही पनि छैन, बोल्ने कुरा नि केही छैन। केबिसी कञ्चनजङ्घा बेस क्याम्प जाने कुरा, त्यो कुरा मेरो दिमागमा खेलेको खेलिसकेँ, तर मैले दादालाई भनेकै छुइनँ। एक मनले जाम जस्तो लाग्छ होइन, म त्यस्तो खालको मनपर्छ नि त होइन, यसरी त्यो ट्रेकिङहरू राइडिङहरू गएको, राइडिङ त होइन, त्यो ट्रेकिङ हुन्छ होइन। तर चिनेको भनेको त्यो मनोजले भन्दैछ होइन, त्यो त गइ गइ हिँडिसकेपछि मान्छेहरू त चिनि नै हालिन्छ। तर एक मनले जाम भन्छ होइन, अर्को मनले फेरि जाने मन मनै नभएको जस्तो हुन्छ नि, हो त्यस्तो खालको भइरहेछ क्या। अनि दादालाई भनौँ कि नभनौँ, भनौँ कि नभनौँ भइरहेछ। म आफै जाँदिनँ होला जस्तो। म कसो त्यो भनेपछि चाहिँ एउटा जान्छु, जसरी पनि जान्छु, आमासरी जसरी पनि जान्छु भन्ने खालको भएको थियो। तर अहिले त्यसपछि होइन, एक मनले जा एक मनले नजा भइरहेको क्या, दोधारे टाइपको भएको छ क्या। अनि म सायद जाँदिनँ जस्तो लाग्दैछ अहिले आएर। भन त्यस्तो राम्रो हो उनीहरूको त, अझ डोनेसनहरूको के के केहरूको पनि प्लान भएको रहेछ, उनीहरू यस्तो गइबस्छ क्या सम्झेको बेला। अनि आफ्नो पनि साथीहरू कहाँ कहाँ के के भइराखेको जाँदाखेरि त रमाइलो त हुन्थ्यो, आफ्नो लागि एउटा कन्टेन्ट पनि, आफ्नो मेरो लागि कन्टेन्ट नै भइहाल्थ्यो पनि। अनि आफू जान पाउँदाखेरि ठाउँ पनि देख्थेँ, आफू के भन्छ त्यो म जुन खोजिरहेको थिएँ हो त्यो पाउँथेँ पनि। मलाई हो त्यस्तो पाहाडहरूमा घुम्नु मनपर्छ। तर अहिलेसम्म टुर भन्ने चिज हामीलाई न 10 कक्षामा लग्यो, न 12 कक्षामा लग्यो, न ब्याचलरमा गयौँ। ब्याचलरमा लग्यो तर हामी गएनौँ, पैसाको कारणले गएनौँ। मनाङ मुस्ताङ लगेको थियो होला होइन, मनाङ मुस्ताङ लगेको थियो, के पो भयो कति पो भन्यो त्यतिखेर पनि घरमा नभनेको हामीले आफै त्यत्रो भने ए आमा त्यत्रोमा त नजाने भनेर नगएको। पछि बरु कमाएर हामी सबैजना केटीहरू भेला भएर जानुपर्छ ल भनेर सल्लाह गऱ्यौँ होइन। केटीहरूको व्यवहार नानी भइसकिसक्यो, गएको खै। अब पछि कमाएर बे गरेर जाने बुढाबुढी राइडमा, मोटर बाइकमा घुम्न जाउँ कान्छी पछाडि बुलेट बाइकमा। अनि दादाले मलाई पकाएको उहिलेको भिडियो गर भनेपछि चाहिँ मैले पकाएको भिडियो त गरेन, पकाउँदैछु चना भुट्दैछु, चना खाने अहिले खाजा। हजुर के भन्नुभएको? उता बगरतिर हुनुहुन्छ होला कि खेततिर? कसरी भुट्छन् के गर्छन् थाहा छैन मलाई। त्यो नि यो भित्री भित्री ज्वरो आइरहेको जस्तो छ कि, पकाउँदाखेरि पनि भात पनि अघि भर्खर खाएको मैले 2 बजी खाएको बिहानको भात। मम्मीले कराएर कराएर त्यो पनि यति खान्छु होला भनेर लिएर बसेको, त्यो पनि खाइसकिनँ। यसको कान बाँधेर बाँधिदिनु भएको छ फेरि बुवाले। खोलिदिनु आइज आइज कान्छी आइज आइज। लौ फेरि के पाराको हो अनि खोलिदिन्छु भनेर बोलाउँछु भाग्छ पो। दुःख होला क्या, कान दुखिहाल्छ नि, कस्तो बाँडिदिनु भएको छ बुवाले चाहिँ फेरि। सब्जी तर यो खै भात खाएर पनि होला होइन, कस्तो मलाई अस्तिदेखि सन्चै छैन, मम्मी पनि खोकिरहेको, ग्यास्ट्रिक भएर होला। ग्यास्ट्रिक भएर भात खान मन नलागेको, भात नखाएर यस्तो भएको भन्दै ज्वरो आएर निको हुँदाखेरि पनि थाहा नपाउने मान्छे को हो? बिरामी भएर पनि थाहा पाउँदिनँ। जहिले तहिलेको यस्तो भएपछि यस्तै हुन्छ। पिण्ड रोगी, महापिण्ड रोगी, पिण्डमा चाहिँ महा हो, महा महा ओभर। कति साह्रो गए पनि बिमारी हो, बिमारी भन्दा पनि यस्तो उयो बस्दैन होला क्या, धोक्री बस्दैन होला क्या। हिँड्यो भने फेरि केही हुँदैन, अचम्म लाग्छ क्या मलाई आफै। जब घरमा एक दिन बस्छु तब यस्तो हुन्छ कि मलाई कहाँ जाऊँ म।
अहिले त्यो केबिसीको पनि उयो के अरे भदौमा अरे। बिरालो के खालको बिरालो टोकिदिँदैछ अर्कोलाई, मने गरी बिचरा भागो। कति टोक्यो भने हान्नु पर्यो भनेको त कि अर्को ठाउँ गयो। Hello, hello, how are you? What a handsome. आँखा कचरा बोक्न छोडेछौ नि त तिमीले है। ओ एक्सक्युज मी, तिमीले कहाँ आँखा कचरा बोकेको छौ कि छैनौ? एक्सक्युज मी ब्रो, आँखा कस्तो खालको यसको त छैन आँखा कचरा पनि आँखा टाल्ने टाइपको खालको। के भयो तँलाई? तँलाई सोध्नु? What's up bro? यता यता फेरि अर्कोतिर आमातिर। हाम्रो घरमा कुकुर बिरालोको कमी छैन कि, बिरालो देखिहाल्नु भयो, कुकुर हेरिराखेको छ। यता जान्दिनँ ल म। ला यसले जुङ्गा डढाएछ, आगोको छेउमा बसिरहेको थियो, जुङ्गा यस्तै डढाएछ। सबै आगोको छेउमा बसिरहेको थियो। हिरो नि अर्को हिरोमा बसिरहेछ। कुकुर बिरालो जस्तै यिनीहरू भन्छ नि, कुकुर बिरालो जस्तै, कुकुर बिरालो कस्तो मिलेर बस्छन् मान्छे, त्यत्तिकै कुकुर बिरालोलाई बदनाम गर्छ क्या मान्छेहरू बाजेर। कुकुर बिरालो यस्तो मजाले मिलेर बस्छन् नि हाम्रो त। कुकुरको ढाडमाथि बिरालो बसिरहेको हुन्छ, कहिले कुकुरको दुध खाइदिरहेको हुन्छ बिरालोले त्यो बिहाको बेला क्या। अनि त्यही भएर एकपल्ट एक लटको बिरालो फालिदिनु भएको, कुकुरलाई नछोडेर, कुकुरलाई झ्याङझ्याङ गरेर फालिदिनु भएको नि त होइन, गाउँ गाउँ गाउँमा लगेर छोडिदिनु भएको। कुकुर बिरालो त्यस्तो मिलेर बस्छन् तर मान्छे मिलिँदैन। दिउँसो पानी पर्दै पानी पर्नु खोजेको अहिलेसम्म पानी परेन होइन। लुगा भएको सुकेको लुगा मात्रै भिजाउनुलाई पानी आयो, तर पानी चाहिँ डर आउँछ जस्तो किन झप्प गर्मी पनि छ होइन। मलाई त सुतेर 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 मेरो जहिले आज मात्रै होइन, हिजो अस्ति अस्तिदेखि घरदेखि बाहिर नगएको सुतेर एकदम खाएर खाएर मात्रै हुन्छ खाएर। पानी आएछ। मैले दुईवटा चिकन दिनु 5 मिनट पनि। पानको पात माया तिम्रो सम्झिन्छु दिनको रात। मसँगै चल। ए पान त भुइँमा लडेछ यार। This is a पान। यो चाहिँ मुख कस्तो बिग्रिरह्यो। त्यो के हो? टरो टरो हो। अरू केही पनि होइन, अब सुपारी फल्नु आँट्दैछ होइन, सुपारी फल्नु आँट्दैछ, यस्तै छ, अरू केही पनि छैन। तपाईँहरूलाई अब के भन्नु र होइन। ल गाइस, आजको लागि यति नै। ए मुना निमा दिदीले यो पाउपाथीवाला जाउँ त भन्नुहुँदै थियो। अस्ति पाउपाथीवाला जानु खोज्दाखेरि मान्छे शनिबारको दिन त नजाँदा हुने रहेछ क्या। अब म कन्या उहाँ कुटी डाँडा पनि जानुपर्ने होइन, कुटी डाँडा जानुपर्ने, अनि यहाँ पनि निस्केर कुटी डाँडा निस्किने भनेको थिएँ क्या मैले चाहिँ मेन चाहिँ। तर म निमाईसँग ठ्याक्कै बिहान कुटी डाँडा के पाउपाथीवाला जानुपर्छ भन्नुभएको थियो र केही छैन भरे आउँदा निस्किने भनेर म गएँ डाइरेक्ट होइन। लाइन थियो क्या त्यत्रो, अनि गेटदेखि भित्रसम्मको लाइनमा बसेर अनि म कुटी डाँडा जान भ्याउँदिनँ थिएँ। अनि बरु चाराले त फेरि पछाडि जान भइहाल्छ, निमाईले पनि भनिराख्नु भएको छ कुटी डाँडा चाहिँ जानु पऱ्यो भनेर सोचेर टाप हान्दै म कुटी डाँडा होइन। अनि कुटी डाँडा गएँ, यता पाउपाथीवाला गएको छैन। अब निमाईले जाऊँ त भन्नुहुँदै थियो, अब कहिले जाऊँ, शनिबार त कम्ती धेरै भिड हुँदैन। निमाईलाई शनिबार त नजाउँ भनेको थिएँ। इस, हाम्रो त अब यो के अरे तुलाखाको बोट पनि नरोपेको, अनि तुलाखा यत्रो आएको छ।
एकादशीको व्रत लिन्छु होला सायद म। तर एकादशीको दिन म शान्तिनगर काकाको हजुरबाको बर्खान्त अरे, तर हामीलाई छुँदैन नि त, त्यही भएर हामीले पूजा गर्दा, मैले पूजा गराएर हुन्छ, त्यही भएर मन्दिर पनि गइसकिसकेँ। हाम्रो टिका खुलिसकेको हो। मम्मीलाई लिएर जान आँटेको थिएँ मन्दिर कि, मम्मीको पनि बर्खान्त छ नि त। अब आमा पुसमा खस्नुभएको, फागुन कि कहिलेसम्म छ अरे क्या, फेरि पछाडि गएको छ अरे। हाम्रो आमाको चाहिँ वैशाखमा पुग्नुपर्ने, अगाडि फागुन कि चैतमा पुग्यो होइन। मावलाको आमाको चाहिँ पछाडि गएको रहेछ। अब मम्मीसँग कोही साथी छैन भनेर मम्मीसँग जान्छु भन्ने भएको थियो। भरे मम्मी पनि अब जानु मिल्दैन मन्दिरहरू, मलाई मन्दिरहरू जानु मन लागेको। होला गाइस, यति नै भन्दै आजको भिडियो अन्त गर्न चाहन्छु। अहिलेको लागि टाटा, बाई बाई।